यसमा अङ्क 4-7। पावरफुल घको उपविजेता अनेरा सोबीको बिचमा हुनेछ। पावर ओमकार थापा स्पाइकमा 7। खेलाडी र अनुशासित खेलाडीलाई रु 5000 का दरले नगद पुरस्कार प्रदान गरिनेछ। र यतिखेर तेस्रो सेटको पहिलो भलिङ गर्ने पालो सिरियल नम्बर 23 बाहिनी अड्डाको पुनः गुरुङ हुनुहुन्छ जर्सी नम्बर 17 सर्भिसमा। सर्भिस जालीमा हुन पुग्यो। तेस्रो सेटको खाता खोल्न सफल जिल्ला प्रहरी कार्यालय बागलुङ। दुवै पक्षको अङ्क बराबर 1-1। र यतिखेर सिरियल नम्बर 23 बाहिनीको पक्षमा अङ्क 2-1, 2-1। ओमकार थापा जर्सी नम्बर 9 सर्भिसमा। र यतिखेर जिल्ला प्रहरी कार्यालयको पक्षमा अङ्क सुदीप केसी जर्सी नम्बर 1 सर्भिसमा। दुवै पक्षको बराबर अङ्क। स्पाइक आउट हुन पुग्यो। त्यसैले अङ्क सिरियल नम्बर 23 बाहिनीको पक्षमा सुरेश खड्का जर्सी नम्बर 3 सर्भिसमा अङ्क 3-2, 3-2।
मामा घरै लैदिने क्या, केही छैन। सिमीलाई त भन्नु छैन।
उत्कृष्ट डिफेन्स, स्पाइक जालीमा हुन पुग्यो। त्यसैले अङ्क सिरियल नम्बर 23 बाहिनीकै पक्षमा अङ्क 4-2, 4-2। लगातार सर्भिसमा सुरेश खड्का जर्सी नम्बर 3। जाली टच हुन पुग्यो। त्यसैले अङ्क जिल्ला प्रहरी कार्यालयको पक्षमा सुरेन्द्र मल्ल जर्सी नम्बर 11 सर्भिसमा अङ्क 3-4, 3-4। उत्कृष्ट स्पाइकसँगै यतिखेर सिरियल नम्बर 23 बाहिनीको पक्षमा अङ्क सञ्जय कार्की जर्सी नम्बर 7 सर्भिसमा अङ्क 5-3, 5-3। टिका खड्का र उत्कृष्ट स्पाइकसँगै यतिखेर सिरियल नम्बर 23 बाहिनीकै पक्षमा अङ्क 6-3। पुनः सर्भिसमा सञ्जय कार्की जर्सी नम्बर 7। र यतिखेर जिल्ला प्रहरी कार्यालयको पक्षमा अङ्क जर्सी नम्बर 5 सर्भिसमा अङ्क 4-7। Powerful spike Rambahadur Nepali jersey number 15 serial number 23 बाहिनी अड्डाको पक्षबाट। त्यसैसँगै अङ्क 8-4 टिका खड्का जर्सी नम्बर 5 टिम क्याप्टेन सर्भिसमा। यतिखेर अङ्क जिल्ला प्रहरी कार्यालयको पक्षमा ओमकार थापा। ओमकार थापाको स्पाइकसँगै यतिखेर सिरियल नम्बर 23 बाहिनी अड्डाको पक्षमा अङ्क। रामबहादुर नेपाली जर्सी नम्बर 15 सर्भिसमा अङ्क 9-5, 9-5। भविन्द्र केसी स्पाइकमा, उत्कृष्ट डिफेन्स चिका खड्का। ओमकार थापा स्पाइकमा,
पुर्नेले उल्टो त बाहिर खेलाउनु भयो।
पावरफुल स्पाइक तर आउट हुन पुग्यो। त्यसैले अङ्क सिरी नम्बर 23 बाहिनीको पक्षमा अङ्क 10-5। पुनः यतिखेर सर्भिसमा रामबहादुर नेपाली जर्सी नम्बर 15 अङ्क 10-5, 10-5। र मिठो टच आउट स्पाइकसँगै यतिखेर जिल्ला प्रहरी कार्यालय बागलुङको पक्षमा अङ्क भविन्द्र केसी जर्सी नम्बर 4 सर्भिसमा अङ्क 6-10। ओमकार थापा उत्कृष्ट ब्लकिङसँगै यतिखेर जिल्ला प्रहरी कार्यालयको पक्षमा अङ्क। पुनः सर्भिसमा भविन्द्र केसी जर्सी नम्बर 4। उत्कृष्ट प्लेसिङसँगै यतिखेर सिरी नम्बर 23 बाहिनीको पक्षमा अङ्क 11-7। पूर्ण गुरुङ जर्सी नम्बर 17 सर्भिसमा 11-7। Powerful spike Sudeep KC jersey number 1 जिल्ला प्रहरी कार्यालयको तर्फबाट जर्सी नम्बर 10 सर्भिसमा अङ्क 8-11। अवसर जिल्ला प्रहरी कार्यालयलाई र अवसरको उचित फाइदा उठाउन सफल भएको छ जिल्ला प्रहरी कार्यालय। त्यसैले अङ्क जिल्ला प्रहरी कार्यालयकै पक्षमा अङ्क 9-11, 2 अङ्कको अग्रता देखिएको छ यो तेस्रो सेटमा। ओमकार सञ्जय कार्कीको यो स्पाइकसँगै यतिखेर सिरी नम्बर 23 बाहिनीको पक्षमा अङ्क ओमकार थापा जर्सी नम्बर 9 सर्भिसमा अङ्क 12-9, 12-9। स्पाइक आउट हुन पुग्यो। त्यसैले अङ्क सिरी नम्बर 23 बाहिनी अड्डाकै पक्षमा अङ्क 13-9, 13-9। ऐतिहासिक चैत्राष्टमी मेला 2075 को सातौं दिन अन्तर्गत रहेर कालिका कप खुल्ला राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको क्वार्टर फाइनलको दोस्रो खेल यहाँहरूको बिचमा हामी सञ्चालन गरिरहेका छौँ र यसभन्दा अगाडिको पहिलो क्वार्टर फाइनलको खेलमा छन्त्याल सिद्धार्थ आँखाघर र बागलुङ टिमको बिचमा भएको उक्त पहिलो क्वार्टर फाइनलको खेलमा 3-0ले सोझो सेटमा पराजित गर्दै छन्त्याल सिद्धार्थ आँखाघर चैत्राष्टमी मेला 2075 को सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ भने बागलुङ टिम उक्त खेलसँगै चैत्राष्टमी मेला 2075बाट बाहिरिन पुगेको छ। र यतिखेर सर्भिसमा ओमकार थापा जर्सी नम्बर 9 सिरी नम्बर 23 बाहिनीको पक्षबाट अङ्क 14-9, 14-9। सुरेन्द्र मल्ल स्पाइकमा अवसर यतिखेर पावरफुल स्पाइक तर आउट हुन पुग्यो। त्यसैले अङ्क सिरी नम्बर 23 बाहिनीको पक्षमा सुदीप केसी जर्सी नम्बर 1 सर्भिसमा अङ्क 10-14। पुनः अङ्क जिल्ला प्रहरी कार्यालय बागलुङकै पक्षमा पुनः सर्भिसमा सुदीप केसी जर्सी नम्बर 1 अङ्क 11-14, 11-14। उत्कृष्ट ब्लकिङ, जाली टच हुन पुग्यो। त्यसैले अङ्क सिरी नम्बर 23 बाहिनीको पक्षमा अङ्क 15-11। सुरेश खड्का जर्सी नम्बर 3 सर्भिसमा अवसर यतिखेर जिल्ला प्रहरी कार्यालयलाई
म यहाँ भलिबल हेर्दैछु भाइ मेलामा।
म एकछिनमा निस्कन्छु भाइ।
स्पाइक आउट हुन पुग्यो, त्यसैले अङ्क
कति रे भाइ? हजुर।
सिरी नम्बर 23 बाहिनीकै पक्षमा अङ्क 16-11, 16-11।
ए ल ल ल।
स्पाइक आउट हुन पुग्यो, त्यसैले अङ्क सिरी नम्बर 23 बाहिनीकै पक्षमा। लगातार सर्भिसमा सुरेश खड्का, जर्सी नम्बर 3, अङ्क 17-11, 17-11।
हेलो,
पुनः अङ्क
म त यहाँ बसेको छु चौतारामा।
सिरी नम्बर 23 बाहिनीकै पक्षमा। र भोलिको खेल, भोलिको क्वार्टर फाइनलको तेस्रो खेल समूह क को उपविजेता सिगामा र समूह ग को विजेता काठेखोलाको बीचमा हुनेछ। पहिलो क्वार्टर फाइनल, तेस्रो क्वार्टर फाइनलको खेल। त्यसैगरी चौथो क्वार्टर फाइनलको खेल भलिबल ट्रेनिङ सेन्टर समूह ख को विजेता र समूह घ को उपविजेता अनेरा सोबीको बीचमा हुनेछ। Powerful spike Sanjay Karki, jersey number 7, अङ्क 19-13, 19-13। र भोलि खेल पर्नुहुने दुवै टिमका खेलाडी साथीहरू कृपया तोकिएको समयमा उपस्थित भइदिनुहोला। पावरफुल स्पाइक, स्पाइक आउट हुन पुग्यो, त्यसैले अङ्क सिरी नम्बर 23 बाहिनीकै पक्षमा। सर्भिसमा सञ्जय कार्की, जर्सी नम्बर 7, अङ्क 20-13, 20-13। स्पाइक आउट हुन पुग्यो, त्यसैले अङ्क सिरी नम्बर 23 बाहिनीकै पक्षमा। लगातार सर्भिसमा सञ्जय कार्की, जर्सी नम्बर 7, अङ्क 21-13। ओमकार थापा स्पाइकमा पावरफुल स्पाइक, गुड डिफेन्स। र यतिखेर ओमकार थापाको स्पाइकसँगै सिरी नम्बर 23 बाहिनीकै पक्षमा अङ्क। लगातार सर्भिसमा सञ्जय कार्की, अङ्क 22-13, 22-13। Powerful spike Bhavindra KC, jersey number 4, जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट, जर्सी नम्बर 5 सर्भिसमा, अङ्क 14-22, 14-22। कृपया खेल सञ्चालन भइरहेको बेलामा बाहिरबाट भलिबललाई ग्राउन्डमा नफ्यालिदिनुहोला। यतिखेर रिबल भएको छ। उत्कृष्ट ब्लकआउट स्पाइकसँगै यतिखेर सिरी नम्बर 23 बाहिनीको पक्षमा अङ्क टिका खड्का, जर्सी नम्बर 5, टिम क्याप्टेन सर्भिसमा, अङ्क 23-14, 23-14। र यतिखेर तेस्रो सेटको अन्तिम अङ्क पुर्याउन सफल सिरी नम्बर 23 बाहिनी अड्डा टिका खड्का, जर्सी नम्बर 5 अन्तिम भलिङ गर्दै अङ्क 24-14। ओमकार थापा स्पाइकमा पावरफुल स्पाइक, यो स्पाइकसँगै 14का विरुद्ध 25 अङ्क लिएर तेस्रो सेट आफ्नो हातमा पार्दै सिरी नम्बर 23 बाहिनी अड्डा।